इन्हान्स गर्नको लागि हामीले काम सुरु गरिसकेका छौँ। हालै 5 मेगाहर्ज फ्रिक्वेन्सी नेपाल टेलिकमले प्राप्त गरिसकेको छ। त्यो धेरै अगाडि भइसक्नु पर्ने काम। अब फेरि अर्को 5 मेगाहर्ज फ्रिक्वेन्सी चाहिँ हामी त्यसको लागि पनि सहजीकरण गर्दैछौँ, नेपाल टेलिकमले पाउनेछ। सँगसँगै एकदमै ठुलो सङ्ख्यामा चाहिँ देशभरि टावरको समस्या नहोस् भन्ने किसिमले चाहिँ हामीले टावरहरू खरिद गरेर, इनोदपीको खरिद गरेर समस्या समाधान गर्नको लागि लागि परेका छौँ। मन्त्रालयमा धेरै मान्यज्यूहरूले यो ठाउँमा टावर पुगेन, यहाँ नेटवर्क आएन भनेर कम्प्लेन पनि गर्नुभएको छ। ती सबै कम्प्लेनहरूलाई र नगरिएका कम्प्लेनहरूलाई पनि भनेको नेपाल दूरसञ्चार प्राधिकरणलाई थाहा हुनसक्छ, नेपाल टेलिकमलाई थाहा हुनसक्छ, कहाँ कहाँ चाहिन्छ भनेर उहाँहरूको स्टडी पनि छ। त्यो आधारमा चाहिँ देशभरि चाहिँ नेटवर्क एक्सपान्सन कसरी गर्ने, डिजिटल डिभाइड कसरी अन्त्य गर्ने, के के उपाय हुनसक्छ भन्ने कुरामा चाहिँ हामी एकदमै अवेर भएर, एकदमै कन्स्ट्रक्टिभली, एकदमै क्रिटिकल्ली र हरेक दिन चाहिँ ध्यान दिएर सम्बन्धित निकायहरूलाई चाहिँ एक्टिभेट गराएर चाहिँ हामी रेस्पोन्सिभली काम गर्ने कोसिस गरिरहेका छौँ।